Slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think.
एक दिन त आफ्नै जीवनबाट विरक्त लाएर ती ब्राह्मण त्यही नदीको किनारमा गएर एक्लै रोएर बसिरहेका थिए। दिउँसोको समयमा मध्याह्न कालमा जल पिएर बसे। आफैले आफ्नो पुरपुरमा हान्दै भन्छन् कि हे भगवान, मलाई कुन जन्मको पाप दियो, घरमा सन्तान भएनन्, गृहस्थीको घरमा सन्तान भएनन् भनेदेखि बडो पीडा हुन्छ। गृहस्थ धर्मको कुनै आनन्द आउँदैन सन्तान भएनन् भने। हे भगवान, मलाई कुन जन्मको पाप दियो, मलाई सन्तान दिएनौ, रोइरहेका थिए। त्यही बेलामा ब्राह्मण रोएको देखेर एकजना सन्त घुम्दै घुम्दै आइरहेका थिए। ब्राह्मणको भेषमा नदीको किनारमा रुँदै बसिरहेका छन् घुवा घुवाँदै। आएर ती सन्तले भन्छन्, कथम रोदसी विप्रत्वं काते चिन्ता बलीयसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारण। हे ब्राह्मण देवता, के भयो तिमीलाई, किन रोएको? हँ, अब कुन चाहिँ दुःखको कुरा गरौँ, कुन चाहिँ दुःख भनौँ? एउटा मात्रै दुःख भए पो भन्नु महात्मा, मसँग त धेरै दुःखका कुरा छन्, बताउ न, तिम्रो दुःखको समाधान मैले गर्न सक्छु कि? अनि ब्राह्मणले भन्न थाले, मेरो घरमा सन्तान भएन, यो एक नम्बरको दुःख। साधुले भन्छन्, भाइ सन्तान भएन भनेर किन बिर्लिन्छौ, मेरो त विवाह पनि भएको छैन, मेरो त कुनै सम्बन्धै छैन, म त एक्लै हो झन्, तिम्रो त बरु पत्नीसम्म रहेछ, खै म त दुखी भएको छैन। सन्तान भएनन् भन्ने पिर किन लिन्छौ भाइ? सन्तान भएकाको गति देखेका छौ समाजमा। रुँदै रुँदै ओल्लो गल्ली र पल्लो गल्ली भौतारिँदै माता पिताहरू डुलिरहेका छन् वृद्धावस्थामा, सन्तानले कुनै वास्ता गर्दैनन्। यो त समाजको घटना देखिरहेका छौ, फेरि तिमी त्यही सन्तान भएन भनेर किन रुन्छौ? हँ? हे महात्मा, राम्रा राम्रा सन्तान पनि त हुन सक्छन्, हजुरले खालि दुष्ट सन्तानको मात्रै उदाहरण किन दिनुहुन्छ? भगवान राम जस्ता, कृष्ण जस्तालाई पनि त हामी जस्तै मानवले जन्म दिएका हुन्, उनीहरू जस्ता सन्तान पनि त हुन सक्छ। साधुले भन्छन् कि भाइ तिनीको गति देख्यौ कहिले? जसले भगवान रामचन्द्रलाई जन्म दियो, पिता दशरथ, दशरथजीको पुत्र वियोगमा परेर मर्नु पर्यो, एक हप्तासम्म क्रिया गर्ने मान्छे कोही पनि आएन, उनको दाह संस्कार भएन। जसले रामलाई जन्म दिएको छ त्यो पिताको अवस्था हेर। जसले कृष्णलाई जन्म दियो, भगवान श्रीकृष्णलाई जन्म दिनेवाला माता पिता पनि भगवान जन्मिसकेपछि 11 वर्षसम्म जेलखानामा थुनिएर बस्न परेको थियो। भगवानलाई जन्म दिनेको त त्यो चाला छ। अहिले संसारमा किन सन्तान भनिरहन्छौ? होइन साधु, मलाई त सन्तान चाहिन्छ। यो मात्रै होइन नि पीर, अर्को पनि छ। के छ? पाल्यते या मया धेनु सा बन्ध्या सर्वथा सर्वथा भवेत्, यो मया रोपितो वृक्ष सोऽपि बन्ध्यत्वमाश्रयेत। जो मेरो घरमा एउटा गाई पालेको छु मैले, त्यो गाई पनि पालेको पालेको छु, तर आजसम्म एकपटक पनि न बाछा पाइन् न बाछी पाइन् मेरो गोठमा पालेको गाई। त्यति मात्रै होइन, यो मया रोपितो वृक्ष, मैले एउटा फलको वृक्ष लिएर आएर रोपेको थिएँ, त्यो फलको वृक्ष पनि आज वर्षौं भइसक्यो, हाँगा बिँगा एकदम हरियाली छ, तर एउटा पनि फल लाग्दैन। त्यसै कारणले साधु, मलाई सामान्य पीर परेको होइन।
त्यसो भनेदेखि आऊ मलाई सबैले त्रिकालदर्शी भन्छन्, मैले भूत वर्तमान भविष्य सबै हेरिदिन्छु, खै तिम्रो निधार देखाउ त भनेर भाग्य रेखा हेर्नुभयो। भाग्य रेखा हेरेपछि भन्नुहुन्छ, हे ब्राह्मण, तिमीले अहिले सन्तान भएनन् भनेर पिर लिएका छौ, तिम्रो भाग्यले त यो बताइरहेको छ तिम्रो 7 जन्मसम्म कुनै सन्तान हुँदैन। श्रेणु विप्र मया तेद्य प्रारब्धं तु विलोकितं सप्त जन्मावधि तव पुत्रो नैव च नैव च, तिम्रो सन्तान हुँदैन भनिसकेपछि त त्यही ब्राह्मण आत्मदेव नदीको किनारबाट एउटा पत्थर लिएर आए, शिरमा पटक्न लागे, हान्न लागे, हान्दा हान्दा रगताम्य भए। अनि ती साधुले भन्छन्, भाइ के गरेको यस्तो, यो नगर। साधु, मैले त साधुलाई दुःख किन पोखेको थिएँ भन्दा मेरो समस्याको समाधान हुन्छ कि भनेर पोखेको थिएँ। एउटा समस्या थियो, अहिले त झन् साधुले 7वटा समस्या थपिदियो, 7 जन्मको समस्या थपिदियो। तिमी यदि सच्चा साधु हो भनेदेखि मलाई सन्तान हुने उपाय गर, होइन भनेदेखि मैले यहीँ प्राण त्याग दिन्छु, तिमीलाई ब्रह्महत्याको दोष लाग्छ। भनिसकेपछि साधुले भन्न थाले कि अब के गरौँ, त्यसो भनेदेखि पख मैले एउटा उपाय गर्छु भनेर झोलीबाट एउटा फल निकाले, मन्त्रद्वारा अभिमन्त्रित गरेर दिए। यो फल लगेर तिम्रो पत्नीलाई खान देऊ, तिम्री पत्नीको गर्भबाट सुन्दर बालक जन्म हुन्छ। यदि मेरो तपस्या सच्चा रहेछ भनेदेखि तिम्रो घरमा सन्तान जन्मन्छ। फल दिनुभयो। अनि आत्मदेव नाम गरेका ब्राह्मण त बहुत खुसी हुँदै आए, उफ्रँदै आएर भन्न थाले, हे आफ्नो पत्नीलाई, हे प्रिया धुन्धुली, तिमी कहाँ छौ? हँ, साधुको कृपा भयो, यो फल लिएर आएको छु, यो फल खाइहाल तिमीले। किन स्वामीजी, हामी दुवैले बाँडेर खाऊ न। होइन होइन, यो त तिमीले सँगै खाने फल हो, किनकि यो फल खाइसकेपछि तिमी गर्भवती हुन्छौ अरे। साधुले कृपा गरेर त मन्त्रद्वारा अभिमन्त्रित गरेर दिनुभएको छ, यसले तिम्रो प्रजनन क्षमतामा अभिवृद्धि गर्दछ। भनिसकेपछि धुन्धुलीले विचार गर्न थालिन् कि यो फल खाउँ कि नखाउँ। स्वामीजी, यसको फल कसरी खाने त नियम होला नि, कि कपक खाइहाल्ने? होइन, नियम स्नान गर, पवित्र भएर भगवानको स्मरण गरेर फल खानु भनेर दिनुभएको छ। त्यसो भनेदेखि मैले भोलि बिहानको सत्रमा मैले फल खान्छु। समय बित्यो, ब्राह्मण भोलिपल्ट बिहान उठ्ने बित्तिकै कर्मकाण्डका कर्महरू गर्नको लागि गाउँतिर गए। धुन्धुली देवीलाई पिर पर्यो कि यो फल खाउँ कि नखाउँ भनेर। नजिकै गएर गाउँघरका दिदीबहिनीहरूलाई भन्छिन्, हे दिदीबहिनीहरू, मेरा स्वामीले एउटा फल लिएर आएका छन्, यो फल खाए भने म गर्भवती हुन्छु रे, यो फल खाउँ कि नखाउँ होला भन्न थाले। दिदीबहिनीहरूले भन्न थाले, हे बहिनी, के सोचिरहेको, तिम्रो घरमा सन्तान थिएनन्, सन्तान हुने भए यो त गजबको कुरा हो, फल खाइहाल न। ती धुन्धुलीले भन्न थाले, फलभक्षेण गर्भस्यात् गर्भेणोदर वृद्धिता स्वल्प भक्ष्यं ततो शक्ति गृह कार्यं कथं भवे। तिमीहरूलाई भन्न त खुब सजिलो छ फल खाइहाल भनेर। फलभक्षेण गर्भस्यात्, फल खाएँ भनेदेखि मेरो पेटमा गर्भ रहन्छ, गर्भेण उदर वृद्धिता। अनि गर्भ रह्यो भने के हुन्छ भन्दा पेट बढ्दै बढ्दै जान्छ, ठुलो ठुलो हुँदै जान्छ। जहाँ खाने पेटमा, खाएको खाना अडिने पेटमा बच्चा बसिसकेपछि अनि त्यसपछि के हुन्छ भन्दा खाना रुच्दैन अरे। सबैको समस्या छ, खाना रुच्दैन अरे, केही खान मन लाग्दैन, वाकवाकी लाग्छ। अब खाना नखाइसकेपछि म अल्प शक्ति हुन्छु, मेरो शक्ति पुरै हराउँछ। अब मेरो शक्ति हराइसकेपछि मैले घरको काम कसरी गरौँ? गृह कार्य कथम भवेत्, घरको कार्य कसरी हुन्छ? उनीहरूले भन्न थाले, चिन्ता लिनु पर्दैन, नोकर चाकर राख न, सजिलै हुन्छ नि, तिमी त सम्पत्तिशाली छौ। नोकर चाकर राख्न सजिलो छ खुब, मैले केही गर्न सक्दिनँ, आएर सबै घरको सम्पत्ति जति ढुटीमाटी पारेर लग्यो भनेदेखि आजभोलि कसैको विश्वास छैन, घर कसैले सुम्पन हुन्न। त्यसो भनेदेखि नन्दजीलाई बोलाउ न, तिम्रो नन्दलाई बोलायो भने त तिम्रो सेवा पनि गर्छिन्, घरको रक्षा पनि गर्छिन्। नन्दको कुरा गर्छौ तिमीले, एक दुई चार दिन मात्रै आएर बसिन् भने पनि तिनलाई सेलरोटी पकाउनु पर्छ, फेनी पकाउनु पर्यो, अनरसा पकाउनु पर्यो, अझै घरतिर लैजानलाई साडी, मिठाईका डब्बा के के हो के के हो दिएर पठाउनु पर्छ।
जम्मा 2-3 दिन आएर बसिन् भने त त्यो चल्छ, यहाँ आएर मेरो सेवा गरिन् भने त तिनले आधा सम्पत्ति लान्छन् लान्छन्। यसमा म ढुक्क छु। त्यही भएर नन्दलाई पनि मैले बोलाउँदिनँ। हेत्तेरिका, अब त्यसो भनेदेखि के गर्छौ त? त्यति मात्रै होइन, यदि म गर्भवती अवस्थामा हिँड्न डुल्न सक्दिनँ, त्यही बेलामा घरमा आगो लागि भयो भनेदेखि कुद्न सक्ने त कुदेर भाग्छन्, बाँच्छन्। म दौडिन नसक्ने त्यही जलेर मर्नुपर्छ। भूकम्प आउला, दैवाद घाटी ब्रजेत ग्रामे पालयत ग्रभिणी कथम। त्यसै कारणले मैले यो फल खान्न। दिदीबहिनीहरूलाई पनि, गाउँका दिदीबहिनीहरूलाई पनि दिगदार लाए, जेसुकै मर खाए खा नखाए नखा, चुप्प लाएर बस्न थाल्यो। फर्केर आइन् घरमा, चिन्ता परिरहेको थियो। पतिदेव आए, धुन्धुली देवी फल खायौ? खाएँ स्वामीजी, बिहानै खाएको। ढाँटिन् स्वामीजीलाई। दिउँसोको समय अब साँझ पर्न लागेको थियो। धुन्धुलीको बहिनी कताबाट टुप्लुक्क आइपुगिन्। दिदीको निन्याउरो मुख देखेर भन्न थालिन्, दिदी के भयो तपाईँलाई? हजुरको अनुहार त उज्यालो छैन नि। ए बहिनी के भन्नु, दुःखको कुरा, तिम्रो भिनाजुले एउटा फल लिएर आएका छन्, फल खायो भने गर्भ रहन्छ भन्छन्, मलाई बहुत डर लाग्छ। अब के गर्ने होला यसको उपाय? बहिनीले उपाय लगाइन्। अब सुन्नुहोस्, मेरो घरमा अहिले अब फेरि पेटमा चलिरहेको छ एउटा गर्भ, 11औं नम्बरको। सन्तान धेरै भए, खाने लाउने वस्तु सम्पत्ति छैन। यो अहिले मेरो पेटमा हुर्किएको बच्चा मैले हजुरलाई ल्याएर दिन्छु, यो हजुरले पाल्नु होला। दिदीको छोरो भए पनि बहिनीको छोरो भए पनि आखिर छोरो छोरै हो। अब यो फल ल्याएर हजुरले गाईलाई खुवाइदिनु। गाई पनि त आजसम्म पालेको धेरै वर्ष भयो, बाछा बाछी केही पनि पाएकी छैन। साधुले दिएको फलको विचार हुन्छ, गाईलाई खुवाइदिनुहोस्। अब यता मेरो बच्चा लिएर आएर हजुरले पाल्नु होला, ज्वाइँलाई अलिअलि सम्पत्ति दिएदेखि ज्वाइँ खुसी भइहाल्छ। भनिसकेपछि हो बहिनी होस् त तँ जस्तै, कति राम्रो उपाय गरिस्। समय बित्दै गयो, धुन्धुलीले पटुका कस्दै गए। अब पतिलाई त देखाउनु पर्यो। एक महिना बित्यो अर्को पटुका, फेरि अर्को महिना बित्यो अर्को पटुका, कस्दै कस्दै अब समय आउन लागेको थियो। त्यही बेलामा अब बहिनी चाहिँ सुत्केरी भइन्, रातारात बच्चा लिएर दिदीको घरमा आइन्। बिस्तारै ढोका ढकढकाइन्, दिदी दिदी ढोका खोल्नुहोस्, म आएँ। ढोका खोलिन् जब ढोका खोलिन् कि बहिनी के भयो? यी छोरो पाएँ छोरो, यसलाई भित्र ल्याएर भित्र ल्याएर भित्र। बहिनी लुक्न गइन् गोठको छेउतिर। बच्चाको आवाज आयो, पतिलाई बोलाइन्, पतिदेव लौ न छोरो जन्म्यो। आत्मदेवको त अब हर्षको सीमा रहेन। आए सुत्केरीको स्याहार गर्नुपर्छ भनेर तातो पानी तताउन थाले, ज्वानो पानी यता उमाल्न लागे। पतिदेव अरू त सबै ठिकै हो, तर दुध आएन बच्चालाई खुवाउनु। अब के गर्नु? लौ न बर्बाद भयो, के गरौँ त, म कहाँ जाउँ? तपाईँ गाउँमा कसैकोमा बुझ्दै जानुहोस्, मैले खबर पाएकी छु मेरो बहिनीको बच्चा जन्मेर खेर गयो रे, त्यही भएर बरु बहिनीलाई बोलाएर लिएर आऊ, बहिनीले दुध पिलाउँछिन् भनिसकेपछि लौ हुन्छ भनेर पति गाउँतिर गए सबैलाई हल्ला मचाउनको लागि, मेरो छोरो जन्म्यो भनेर खुसियाली मनाउनको लागि। यता धुन्धुलीको बहिनी आइन्, बहिनीले बच्चालाई दुध खुवाउने, दिदीले तातो तातो झोल खाने। समय बित्दै गयो। आत्मदेव नाम गरेका ब्राह्मण खुसी भएर आए, वेद पाठी ब्राह्मणहरूलाई बोलाए। अब नामाकरण संस्कार गर्नु पर्यो भनेर जब नामाकरण गर्न लागेका थिए, अब मेरो नाम आत्मदेव, यिनको नाम के देव राख्ने होला भनेर सोचिरहेका थिए। धुन्धुली भित्रबाट दगुर्दै होइन, अब केही देव राख्न पर्दैन, तपाईँको अनुसारको नाम राख्ने होइन, यो छोराको नाम त मेरो अनुसारको नाम राख्नुपर्छ। किन? दुःख गर्नेवाला म, बच्चा जन्माउने म, गर्भमा धारण गर्ने म, भनेपछि तपाईँको नामबाट किन राख्ने? मेरो नाम हो धुन्धुली, मेरो छोराको नाम हो धुन्धुकारी। बोलो भक्तवत्सल भगवानको। छोराको नाम राखे धुन्धुकारी। ठिक 3 महिनापछि गाईले पनि सन्तान पैदा गरिन्। गाईबाट पनि मानवकै जन्म भयो। सबै सुन्दर, अत्यन्तै दिव्य सुन्दर शरीर छ।
कान चाहिँ गाईको जस्तो छ। सर्वाङ्ग सुन्दरम दिव्यम निर्मलम कनक प्रभम, सुवर्ण जस्तो सुनको मूर्ति जस्तो बच्चा गाईले जन्माए। त्यसपछि त सबैले बधाई दिन थाले कि हे आत्मदेव, हे धुन्धुली, तिमीहरूको भाग्य त चम्किँदै गयो। पहिला एउटा सन्तान थिएनन्, अहिले त गाईले पनि पुत्रको जन्म दिए। भनिसकेपछि अनि गाईको जस्तै कान भएको कारणले गर्दा गोकर्ण भन्ने नाम राखियो। बोल गोकर्णजी महाराजको। अब समय बित्दै गयो, हुर्कँदै बढ्दै गए दुवैजना। बढ्दै जाँदाखेरि बाल्यकाल बित्दै गयो। अब गुरुकुलमा लगेर भर्ना गरिदिनु पर्यो भनेर काशीमा लगेर भर्ना गरिदिनु भयो दुवै छोराहरूलाई आत्मदेवले। दुवै छोरामध्ये गोकर्णजी जो गाईको गर्भबाट जन्मनु भएको थियो, उहाँ वेद आदि अध्ययन शास्त्रहरूको अध्ययन गर्नुभयो। धुन्धुकारीले त एक महिनामै पढाइ छोडेर आयो। अति मूर्खको जस्तो स्वभाव थियो। कियत कालेन तौ जातौ तरुणौ तनया भुवौ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। समय व्यतीत हुँदै गए, दुवैजना युवक भए। गोकर्ण त परम विद्वान बने, पण्डित बने, तर धुन्धुकारी महाखल, धुन्धुकारी महामूर्ख बन्यो। अरूलाई दुःख दिने, समाजमा नराम्रो काम गर्दै हिँड्ने, यस्तो कुकर्म गर्न थाल्यो। एक दिनको कुरा हो, आत्मदेव नाम गरेका ब्राह्मण बहुत चिन्तित भए। जो पढेको छोरो थियो ऊ काशी गएर अनेक अनेक विद्याशास्त्र अध्ययन गरेर उतै बस्न लाग्यो। घरमा भएको छोरोले दुःख पीडा दिन थाल्यो। एक दिनको कुरा हो, अब म कहाँ जाउँ भनेर कतिष्ठामि क गच्छामि को मे दुःख व्यपोहयेत् प्राणस्त्यजामि दुःखेन हा कष्टम मम संस्थितम। हे भगवान, पहिला छोरो भएन भन्ने, पहिला मर्ला भन्ने पिर थियो, अहिले मार्ला भन्ने पिर भयो। जो घरमा भएको सन्तानले गति नलिएपछि, राम्रो गति नभएपछि माता पितालाई बहुत पिर पर्छ। जंगलमा गएर एक्लै बसेका थिए। अचानक त्यही दिन गोकर्णजी महाराज आउनुभयो। गोकर्णजी महाराज जो छोरो थिए, गाईबाट जन्मेका, गोकर्ण आएर पिताजीलाई अनेकै ज्ञान दिन थाले। देहेस्थिमांस रुधिरे भीमती त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिक्तो भव भक्तिनिष्ठ। पिताजी के भयो भनेर सोध्नु भएको थियो, बाबु मलाई त यो संसारमा बच्नु छैन, केही प्रकारको सुख भएन भइसकेपछि पिताजी यो हाम्रो जीवन भनेको कस्तो छ भन्दा हजुरले केलाई त्याग गर्नुहोस् भन्दा अभिमानलाई त्याग गर्नुहोस्। देहेस्थि मांस रुधिरे अभिमतिम त्यजत्वम। यो देह मांस र हड्डीद्वारा, मासु र हाड मासुद्वारा बनेको शरीरको अभिमानलाई एक नम्बरमा त्याग गर्नुहोस्। यसलाई अभिमानलाई त्याग गर्नुहोस्। त्यसपछि जाया सुतादेशु सदा ममतां विमुञ्च। जाया भनेको पति, सन्तानको, पत्नीको, जाया भनेको पत्नी, पत्नीको, सन्तानको, अनि त्यसपछि कोही आफ्नो अहम कुरा र ममता, अहमता र ममता, यी दुवै कुरालाई त्याग गरिदिनुहोस्। म भगवानको अंश हुँ भन्ने भाव हजुरको हृदयमा राख्नुहोस्। यो संसार एक क्षणमा ध्वस्त हुन्छ भन्ने कल्पना गर्नुहोस्। वैराग्य वृत्ति धारण गर्नुहोस्। धर्मं भजस्व सततम तेज लोक धर्म। यो संसारमा जति पनि देखावटी धर्म हुन्छ नि, यो देखावटी धर्मलाई छोडिदिनुहोस्। अब देखावटी धर्म भनेको हामीले निर्वाह गरिरहेका जति पनि देखावटी कुराहरू छन् समाजका, अनि त्यसपछि यो संसारका बन्धनहरू, यी सबैलाई छोडिदिनुहोस्। एउटामा धर्मं भजस्व, वास्तवमा वास्तविक धर्मलाई भज्नुहोस् हजुरले। म भगवानको अंश हुँ, म भगवानमै गएर विलिन हुनुपर्छ, यो भाव हजुरको हृदयमा जागृत गर्नुहोस्। सारा संसारलाई एक दृष्टिले हेर्नुहोस्, कसैमा भेद दृष्टिले नदेख्नुहोस्। महिला र महिला, पुरुष, सानो जाति ठुलो जाति भनेर हामीले भेद हेर्ने गर्छौँ नि, यी सारा भेदलाई त्यागिदिनुहोस्। हामीले भन्छौँ जात जाति केही पनि छैन, दुईटा मात्रै जात छ, महिला र पुरुष। यो पनि भेद भयो। हेर्नुहोस्, हाम्रो शास्त्रले महिला र पुरुषलाई पनि नहेर्नु भनेको छ। सारा मानव जाति एक जाति मात्रै छन्, त्यही हो मानव जाति। सारा मानव जातिको कल्याणको लागि, मुक्तिको लागि हजुरले कर्म गर्नुहोस्, परमात्माको भर पर्नुहोस्, आफूलाई यो शरीरको पनि मोहलाई त्याग गर्नुहोस् र परमात्मामा ध्यान लगाउनुहोस्। तब मात्रै जीवनको अस्तित्व बोध हुन्छ, तब मात्रै संसारका सारा दुःखहरू नाश हुन्छन् भनेर सुन्दर ज्ञान दिनुभयो। अन्यस्य दोष गुण चिन्तमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम। अर्काको जीवनमा दुईटा कुरालाई ध्यान दिनु है, दुईटा कुरालाई त्याग गर्न सक्यो भने मानव सुखी बन्छ अरे। यहाँ त्यही बताउनु भएको छ। जम्मा दुईटा कुरा के के कुरालाई ध्यान दिने हो? एउटा आत्म प्रशंसा सदाको लागि छोडिदिनुहोस्। आफूले मैले गरेको भन्ने जो अहमता हुन्छ, अहंकार, आफ्नो प्रशंसा कहिल्यै जीवनमा नगर्नुहोस् सुखी हुने इच्छा छ भनेदेखि। र परनिन्दा, अर्काको निन्दा गर्न छोडिदिनुहोस्। यी दुई कुरालाई ध्यान दिनुभयो भनेदेखि संसारमा कहिल्यै पिर पर्दैन। आफ्नो प्रशंसा गर्न छोडिदिनुहोस्, अर्काको निन्दा गर्न छोडिदिनुहोस्। अर्काको निन्दा गर्यो भने के हुन्छ भन्दा उसले गरेको पाप कर्मको फल आफू पनि भागीदार भइन्छ। त्यही भएर हामीले कसैको पनि कुरा काट्नु हुँदैन। शास्त्रले यो कुरा बताएको छ। कसैको अवगुण यदि दुष्टै भए तापनि त्यसको नराम्रो नचिताउनु अरे, त्यसको बुद्धि नभए रह्यो भन्ने भाव जागृत गराउनुहोस्। अन्यांश दोष गुण चिन्तमासु मुक्त्वा सेवा कथा रसमाहो नितराम पिबत्त। नित्य रूपमा भगवानको रस कथा पान गर्नुहोस् र यो संसारलाई छोडेर भगवानलाई ध्यान गर्नुहोस्। श्रीकृष्णमा नितरम नियतम दशमस्य पाठ, श्रीकृष्ण भगवानको दशम स्कन्ध श्रीमद् भागवतको पाठ गरेर बस्नुहोस्, भगवानमा चित्त लगाउनुहोस्, तब सम्पूर्ण तपाईँको पीडा नाश हुन्छ भनेर गोकर्णजी महाराजले आफ्नो पिता आत्मदेवलाई आत्मज्ञान, गोकर्ण गीता भनिन्छ। यो जम्मा तीनवटा श्लोकहरू छन्। यी तीनवटा श्लोकलाई गोकर्ण गीता भनिन्छ। गोकर्णजी महाराजले दिएको ज्ञान म आफ्नो पिताजीलाई दिनुभएको छ। बोलो भक्तवत्सल भगवानको। के के छोड्नु? एउटा आत्म प्रशंसा, आफ्नो प्रशंसा गर्न छोड्नु, एउटा अर्काको निन्दा गर्न छोड्नु। गोकर्ण गीताले दिएको यही हो। धर्मम भजस्व सततम तेज लोक धर्मान, लोक धर्मलाई त्याग गरेर परम धर्मको अनुसरण गर्यो भनेदेखि, सत्कर्म गर्यो भनेदेखि, सबैलाई कोही कसैलाई पनि भेद दृष्टिले नदेखेर सबै भगवानका अंशहरू हुन् भन्ने सम्झेर सबैलाई भगवत रूपले दर्शन गर्यो भनेदेखि जीव सुखी बन्दछ। बोलो सच्चिदानन्द भगवानको, राधा भगवानको, भागवत भगवानको। हरि हरि कहिले हरिलाई भेटौला, हरि कहिले हरिलाई भेटौला, मनको तिर्सना मेटौला। कहिले हरिलाई भेटौला, मनको तिर्सना मेटौला। कहिले हरिलाई भेटौला, मनको तिर्सना मेटौला।
भेटौला मनको तृष्णा मेटौला, कहिले हरिलाई भेटौला, मनको तृष्णा मेटौला, हरि मनको तृष्णा मेटौला, हामीले मनको तृष्णा मेटौला। भई भित्रियाका खोला,
हो हरे कृष्ण हरे राम सधैँ भरि बोला।
हरे कहिले हरिलाई भेटौला, मनको तृष्णा मेटौला, कहिले हरिलाई हरे कहिले हरिलाई भेटौँला, मनको तृष्णा मेटौँला। कहिले हरिलाई भेटौँला, मनको तृष्णा मेटौँला।
हरि हृदयमा कमल छ रातो अष्टदल,
हृदयमा कमल छ रातो अष्टदल,
त्यही दलको भित्र बस्छ आत्मा झलमल।
हरे कहिले हरिलाई भेटौँला, मनको तृष्णा।
हरि बोल श्री राधे।
हरि। हे वृन्दावनमा जाँदाखेरि कत्रो हल्ला खल्ला, वृन्दावनमा जाँदाखेरि कत्रो हल्ला खल्ला, कति छिटो बिर्स्यौ कृष्ण नौनी घिउको डल्ला हो किन?
ठुलै ठुलै हल्ला खल्ला।
ल दही चोरी खाने हो हामी पनि कृष्णसित घुम्न जाने हो, दही चोरी खाने हो हामी पनि कृष्णसित घुम्न जाने हो। सबैले ताली बजाउनु है। हे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, वृन्दावनमा जान्छु प्रभु बाटो देखाइदेऊ न हो, वृन्दावनमा जान्छु कृष्ण बाटो देखाइदेऊ न। सबैले हात माथि हो। दही चोरी खाने हो हामी पनि कृष्णसित घुम्न जाने हो, दही चोरी खाने हो हामी पनि कृष्णसित घुम्न जाने हो, दही चोरी खाने हो हामी पनि कृष्णसित घुम्न जाने हो। हे दही चोरी खाने हो हामी पनि कृष्णसित घुम्न जाने हो, दही चोरी खाने हो हामी पनि कृष्णसित घुम्न जाने हो, अरे हामी पनि कृष्णसित घुम्न जाने हो, अरे हामी पनि कृष्णसित घुम्न जाने हो। भक्तवत्सल भगवानको। यहाँ अगाडि नाच्ने ठाउँमा बच्चाहरू नराख्नु होला, यहाँ नाच्दा नाच्दै फेरि कसैलाई लाग्न सक्छ। कृष्ण मन पराउने, कृष्ण मन पराउने, हे दर्शन दिन आउने हराउने, कृष्ण शिरमा मयूर पङ्ख, कृष्ण तिमीलाई सम्झिन्छु दिनको रात, यमुना सनला, कृष्ण मन पराउने कृष्ण मन पराउने, दर्शन दिन आउने हराउने, कृष्ण शिरमा मयूर पर, कृष्ण तिमीलाई सम्झिन्छु दिनको रात यमुना सनाला, कृष्ण तिमीलाई सम्झिन्छु दिनको रात यमुना सनाला। ताली हरा हरे कृष्ण कृष्ण भनेरै बसियो, भनेरै बसियो, चौरासीको चक्करमै फसियो, कृष्ण शिरमा मयूर पर, कृष्ण तिमीलाई सम्झिन्छु दिनको रात यमुना सलाला, भनेरै बसियो, भनेरै बसियो, चौरासीको चक्करमै फसियो, कृष्ण शिरमा मयूर पर, कृष्ण तिमीलाई सम्झिन्छु दिनको रात यमुना सलाला, कृष्ण तिमीलाई सम्झिन्छु दिनको रात यमुना सलाला। हरे कृष्ण तिमी दयाका खानी, हे दयाका खानी, हे हामीलाई गोकुल लाने किन लाने, कृष्ण कालेलाई, कृष्ण कालेलाई कहिले नभुलौ बप्सीवालेलाई, दयाका खानी, दयाका खानी, हामीलाई गोकुल लाने किन लाने, कृष्ण कालेलाई, कृष्ण कालेलाई कहिले नभुलौ बप्सीवालेलाई, कृष्ण कालेलाई कहिले नभुलौ बप्सीवालेलाई। हरे कृष्ण तिमी कहाँ जान ढल्केको, कहाँ जान ढल्केको, हे गोकुल मातै चोर्न पल्केको, कृष्ण कृष्ण तिमीलाई सम्झिन्छु दिनको रात यमुना सलाला, कहाँ जान ढल्केको, कहाँ जान ढल्केको, गोकुल मातै खान पल्केको, कृष्ण शिरमा मयूर पर, कृष्ण तिमीलाई सम्झिन्छु दिनको रात यमुना सलाला, कृष्ण तिमीलाई सम्झिन्छु दिनको रात यमुना सलाला। हरे कृष्णजीका धेरै छन् गोपिनी, धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छेक्ने मुरलीको धुन कति मिठो बजाउँछ कृष्णले सुन भक्त सुन। धेरै छन् गोपिनी, धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छेक्ने मुरलीको धुन कति मिठो बजाउँछ कृष्णले सुन भक्त सुन, कति मिठो बजाउँछ कृष्णले सुन भक्त सुन। जय बोलो भागवत भगवानको। अझै बेसरी लगाउनु पर्यो। राधा कृष्ण भगवानको जय भन्ने भक्तको, नभनेर चुप्प लाएर जय भन्नेहरूको, अल्छी गर्ने पनि जय नै भन्दैछ भगवान। हे गाईले छुने घाँस खाना मयुरले पाख छोडे गाईले छोडे घाँस खाना मयुरले पाख छोडे कृष्णजीले जब जब हे वंशी ओठमा राखे कृष्णजीलाई मोहनी हे लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी। सबैले ताली बजाऊ। अरे लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी ए भगवान लायो राधा रानी कृष्णजीलाई मोहनी। हे लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी ए भगवान लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी मोहनी हरे। हे राधा कृष्ण दुईको एकता गए गोपिनी गए पाएनन् नि छुइको कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी। हरि अरे लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी लायो राधा रानी कृष्णजीलाई मोहनी ए भगवान लायो राधा रानी कृष्णजीलाई मोहनी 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 मोहनी हरे। जय बोल भागवत भगवान को, श्याम सुन्दर भगवान को।
जय हो। बुबा नरभूपाल चापागाई, माता दिल्ली कुमारी चापागाई, पुत्र देवकृष्ण चापागाई हाल वैदेशिक रोजगारमा हुनुहुन्छ श्रीमती लक्ष्मी चापागाई, छोरा सुजल चापागाई र सृष्टि चापागाईबाट यसभन्दा अघि नै घोषणा भइसकेको थियो रु 25,500। यसै गरी जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ। यति मात्रै होइन, थप पनि छ, त्यही भएर पुनः सूचना पढ्दैछु। दुईटै दाजुभाइ यस संस्थामा यस सिद्धेश्वर शिवालय मन्दिरमा अक्षय कोष स्थापना अर्थ 25-25 हजार सहयोग गर्दै थप 5100 5100 थप्नु भएको छ र टोटल रकम रहेको छ 63,438 रुपियाँ। जय जय होस्, मङ्गल होस्, कल्याण होस् यो परिवारमा, सुख शान्ति समृद्धि छाओस्, भगवानमा भक्ति मन लागोस्। दुई हातले हामीले दिने हो, भगवानले 100 हातले दिनुहुनेछ। अझै बढ्दै जाओस्। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। दानवीर दाताहरूको नाम उद्घोष गर्न गएको छु, हजुरहरूले ताली बजाएर सहयोग गरिदिनु होला।
म धन्यवाद उद्घोष गर्नेछु। चोलाकान्त भट्टराई जो हाल 8 वडा नम्बर 8 निवासी हुनुहुन्छ, उहाँले 5100 5100 प्रदान गर्दै आजीवन सदस्य बन्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी रामहरि पन्त सैना महिना 6बाट रु 1055 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यति बेला हाम्रो माझमा पिता स्वर्गीय चुरामणि तिवारीको सम्झनामा आमा सावित्रा तिवारी छोरा हुनुहुन्छ। सबैले चिनेको अनुहार, सुनेको नाम क्याप्टेन पदम कुमार तिवारीज्यू बुहारी हुनुहुन्छ। रेमा तिवारी, नाति नातिना, बुहारीहरू सम्पूर्ण यो तिवारी परिवारबाट यस यज्ञ सफलताको लागि 5 5 5 5ले फुलबट्टा भर्दै 5555 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। पुनः म यति बेला पिता स्वर्गीय गोविन्द प्रसाद ढकाल, छोरा महदत्त ढकाल, बुहारी मिना ढकाल, नाति नातिनाहरू सम्पूर्ण यस ढकाल परिवार अनवरत रूपमा खट्नु भएको छ। आदरणीय महदत्त दाजु सुरुदेखि नै सागर बाबु कसरी होला, यत्रो कार्यक्रम आँटियो, सफल पार्नुपर्छ भनेर लाग्नु भएको छ। अहिले उहाँले पनि यस यज्ञलाई रु 5555 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी पुनः ढकाल परिवार फेरि पिता स्वर्गीय जयलाल ढकालको सम्झनामा स्वर्गीय माता पियारी ढकालको स्मृति सम्झना गर्दै आज उहाँको पक्कै पनि स्वर्गवास भएको छ। छोराहरू हुनुहुन्छ खेमलाल ढकाल, बुहारीहरू हुनुहुन्छ खेमलाल ढकाल, बुहारी, नाति नातिना सम्पूर्ण यस ढकाल परिवारबाट रु 5555 प्रदान गर्नुभएको छ। अनवरत रूपमा मलाई अत्यन्तै माया गर्नुहुन्छ। छोरा आँट्न त आँटियो, सफल पार्ने कसरी हो भनेर मलाई बाटोमा रोकेर परामर्श गर्दै सल्लाह गर्दै यो बर्खाको बेला छ, झरी पहिरो आयो भने कार्यक्रम सफल पार्न सकिन्न कि भन्नुभएको थियो। साम्बो सदा भोले बाबाको कृपाले अवश्यमेव सफल हुनेछ भनेर मैले भनेको थियो। नभन्दै आज यो घनीभूत रूपमा अगाडि बढिरहेको छ। यसै गरी हुनुहुन्छ विनोद घिमिरे, सैना महिना 6 निवासी हुनुहुन्छ। यस यज्ञको लागि रु 1005 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी टोपलाल पोखरेल भर्सा निवासी हुनुहुन्छ। यस यज्ञ सफलताको लागि 1111 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी श्री जीवलाल अधिकारी सैना महिना 6 कुटी निवासी हुनुहुन्छ। यस यज्ञ सफलताको लागि रु 5205 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै सैना महिना नगरपालिका वार्ड नम्बर 6 कुटी बस्ने स्वर्गीय नामदेव भुर्तेलको सम्झनामा श्रीमती इन्द्रकला भुर्तेल, छोरा बुद्धि चण्डी प्रसाद, यसै गरी बुहारी हुनुहुन्छ सीता भुर्तेल, खैसरा भुर्तेल एवं सम्पूर्ण यस भुर्तेल परिवारबाट यस यज्ञ सफलताको कामना गर्दै रु 5100 5100 प्रदान गर्नुभएको छ। आजीवन सदस्य बन्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यति बेला बुबा नरभूपाल चापागाईको नाममा संयुक्त यो चापागाई परिवारले टोटल दिएको रकम 63,438 रहेको छ। उद्घोष गरिसकेको छु मैले। फेरि पुनः उहाँलाई जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ। यति बेला वैकुण्ठपुर आमा समूहबाट हामीलाई साँझमा दान दिने लिने चलन छ कि छैन, हामी पनि धेरै थोरै जति सक्छौँ हामीले यज्ञलाई सफलताको लागि कामना गर्छौँ। सबै हामी सम्पूर्ण सदस्यबाट थोरै थोरै उठाउँदा पनि अलिकति हुन्छ र यस यज्ञ सफल पार्नको लागि कलश यात्राबाटै खट्नु भएको छ। यस वैकुण्ठपुर आमा समूहबाट रु 5100 5100 प्रदान गर्दै आजीवन सदस्य बन्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यो सम्पूर्ण परिवारलाई, यो आमा समूहलाई भक्तिभावमा मन जागिरहोस् भन्दै फेरि यति बेला शिवालय आमा समूह, शिवालय भजन कीर्तन समूह नाम उद्घोष नगरिरहन सकिन, किनभने यो सम्पूर्ण धेरै कुराको जिम्मा छ उहाँहरूलाई। यो भजन कीर्तनको साथमा कलश यात्रामा हिँड्नु भएको छ। यो ट्रस्ट बनाउन ठुलो सहयोग गर्नुभएको छ। जुन ट्रस्टमा आज हामी कथा गर्ने मौका मिलेको छ, उहाँले ठुलो सहयोग गर्नुभएको छ र सबै काममा अग्रपङ्क्तिमै उहाँहरूको सहयोग छ। अध्यक्ष हुनुहुन्छ बालकृष्ण उपाध्याय। सम्पूर्ण एकजनाको मात्रै नाम अध्यक्ष भएको नाताले लिए। सम्पूर्ण यस भजन कीर्तनमा जति पनि समाहित हुनुहुन्छ सबैको योगदानको उच्च मूल्याङ्कनको कदर गर्दै यस यज्ञको सफलताको कामना गर्दै रु 5100 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यो शिवालय भजन कीर्तन समूह जो अत्यन्तै भजनमा लाग्नुहुन्छ, मैले यता खुसुक्क देखेको छु। कालिका मन्दिरका अध्यक्ष आदरणीय घनश्याम पाण्डे दाजुलाई पनि हार्दिक स्वागत छ। सदस्य बन्ने प्रयत्न गरेको छु भन्नुभएको छ, अत्यन्तै प्रेमपूर्वक लाग्नु भएको छ। भोलि उहाँले पनि दानका कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ र यो मन्दिरको समस्या सबै समाधान भई हामी हर्ष उल्लासका साथमा एक दुई वर्षपछि पुनः यज्ञ गर्न पाउनेछौँ भन्दै बोलिए सिद्धेश्वर धामको, मलमला माताको, गोरखनाथ भगवानको, कालमोचन भगवानको, सरस्वती कुण्ड बोलबम धामको, सत्यलोक धामको, वैष्णो देवी माताको, परहा परमेश्वर बोलबम धामको जय जय श्री राधे श्याम।
हे कृष्ण भन छैनन् कृष्ण भन्नेमा हाम्रो मनमा।
हरि बोल।
हरे राम कृष्ण भन कृष्ण भन
जय हो, यही हो, यही हो, यही हो, यही हो माता।
कृष्ण भन कृष्ण भन छैनन् कृष्ण भन्नेमा हाम्रो मनैमा। कृष्ण भन कृष्ण भन छैनन् कृष्ण भन्नेमा हाम्रो मनैमा। हरि छैनन् कृष्ण भन्नेमा हाम्रो मनैमा। हरि छैनन् कृष्ण भन्नेमा हाम्रो मनैमा। हरि भन्छ मैले हर भन सबैले, हर भन सबैले। हरि भन्छ मैले हर भन सबैले, हर भन सबैले। सबैले हात माथि गरेर ताली बजाउनु है। ए हरि भन्छ मैले हर भन सबैले, हर भन सबैले। हरि भन्छ मैले हर भन सबैले, हर भन सबैले। हरि भन्छ मैले हर भन सबैले, हर भन सबैले। ए भगवान हरि भन्छ मैले हर भन सबैले, हर भन सबैले। हरि भन्छ मैले हर भन सबैले, हर भन सबैले, सबैले। हरि भक्तवत्सल भगवानको। गलीमा वृन्दावनको कुञ्ज गलीमा,
माध्यमबाट सुरभि खबरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र तपाईहरूले सुरभि खबर नेपालीमा लेखिएको छ, त्यहाँ हेर्नुभयो भने हाम्रो विश्वभरि हाम्रो सामाजिक सञ्जालबाट सुरभि अनलाइन टिभी युट्युबमा सुरभि अनलाइन टिभीबाट पनि हेर्न सक्नुहुन्छ। भन्दै आजको यस कार्यक्रमलाई प्रसाद लिएर मात्रै बिदा हुनेछौँ। हामी सचिवालयको सदस्यहरू एकैछिन।